नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ इन्टरनेट खबर। भोलि सार्वजनिक बिदा दिने नगरपालिकाको निर्णयबारे समाचार प्राप्त भएको छ। हरिबोधनी एकादशी तथा तुलसी विवाहको दिन यही मङ्सिर 3 गते दुधौली नगरपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। उक्त नगरपालिकामा दनुवार समुदायको बाहुल्यता रहेको र सो समुदायले यस दिनलाई हरिबोधनी अर्थात् बड्की एकादशीका रूपमा विशेष पर्व मनाउने भएकोले सार्वजनिक बिदा दिइएको नगर प्रमुख धनश्याम राउतले जानकारी दिनुभयो। दनुवार समुदायले मात्र नभई नगर क्षेत्रमा बसोबास गर्ने अन्य समुदायले पनि हरिबोधनी एकादशीलाई पर्वको रूपमा मनाउने गरेकोले बिदा दिइएको हो। नेपाल सरकारबाटै लोपोन्मुख जातिको सूचीमा सूचीकृत सो समुदायको धर्म जगेर्ना गर्नु स्थानीय सरकारको दायित्व भएको बताइएको छ। यसअघि दनुवार समुदायले हरिबोधनी एकादशीमा बिदाको माग गर्दै आएका थिए। स्थानीय सरकारले सार्वजनिक बिदा दिन पाउने प्रावधान भए पनि सिन्धुलीमा यो पहिलो बिदा हो। नगरपालिकामा बसोबास गर्ने बहुसंख्यक आदिवासी दनुवार जातिको विशेष पर्व भएको र नगरपालिकाको बैठकबाट निर्णय गरी सार्वजनिक बिदा दिइएको प्रवक्ता रितेश राउतले जानकारी दिनुभयो। यो इन्टरनेट खबर हो। समाचार हेर्दै गर्नुहोला।